नमस्कार, नेसनल गोल्ड टेलिभिजनको निर्वाचन विशेष कार्यक्रम निर्वाचन एक्सप्रेसको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। मेरो नाम दिपेश दाहाल। दर्शकवृन्द, यो कार्यक्रम तपाईँ नेसनल गोल्ड टेलिभिजनका साथै नेसनल गोल्ड टेलिभिजनका विभिन्न सोसल प्लेटफर्महरू अर्थात् सामाजिक सञ्जाल फेसबुक, युट्युब र टिकटकबाट पनि हेर्दै हुनुहुन्छ र त्यसै गरी हामीलाई हेटौडा 96.6 एफएमबाट सुन्दै हुनुहुन्छ। यो कार्यक्रममा हामी विभिन्न उम्मेदवारहरूसँग विभिन्न उम्मेदवारका एजेन्डा सँगसँगै उम्मेदवारहरूलाई आम जनताले किन मतदान गर्ने यसैको पेरिफेरीमा रहेर कुराकानी गरिरहेका छौँ। आज पनि हामी विशेष गरी मकवानपुर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 सँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। विशेष गरी नेकपा एमाले मकवानपुर क्षेत्र नम्बर 1बाट उम्मेदवार बन्नुभएका रामेश्वर राणासँग उहाँका एजेन्डाहरू के हुन्, उहाँलाई आम जनताले किन मतदान गर्ने, यसैको पेरिफेरीमा रहेर कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई, नमस्ते।
हजुर नमस्कार दिपेश।
आराम हुनुहुन्छ?
ए ठिक छु।
यहाँ हाम्रो स्टुडियोसम्म आइपुग्दा पनि भर्खर घर दैलो अभियान सकाएर आउनु भएको छ। मैले सुरुवात कहाँबाट गर्न चाहेँ भने यहाँ त्यो चुनावी माहौलमा हेर्दै गर्दाखेरि त्यो माहौल के देखिरहनु भएको छ, जनता के भनिराखेका छन्?
हजुर हजुर, म ढुक्क छु। आम निर्वाचन क्षेत्र नम्बर 1 का मतदाताहरूको मत लिएर यसपटक म नेकपा एमालेको तर्फबाट हामी निश्चित रूपमा विजय हुन्छौँ भन्ने कुरामा हामी ढुक्क छौँ।
मैले यो प्रश्न सोधिसकेपछि म अर्को एउटा पनि प्रश्न यहाँलाई सोध्न चाहन्छु। जस्तो गत निर्वाचनमा विक्रमसम्म 2079 को निर्वाचन, यहाँको निर्वाचन क्षेत्र
हजुर हजुर
कमल थापालाई दिएर नेकपा एमाले थोरै मत भएको मान्छेले राम्रो मतदान गरेर खैर उहाँ पराजय हुनुभयो।
हजुर,
त्यो हुँदाहुँदै पनि नेकपा एमालेका कार्यकर्ताहरूले इमान्दारपूर्वक मत दिए भन्छन्। अब त यहाँ त्यो एउटा माहौल देखेर पनि आफ्नै पार्टीको तर्फबाट आफै उम्मेदवार बन्नु भएको छ, त्यही भएर जित्न चाहिँ निश्चित त हुनुहुन्छ कि भनेर पनि सोध्या हो।
हामी निश्चिन्त छौँ। यहाँले सन्दर्भ उठाउनुभयो, त्यस बेला राष्ट्रवादी शक्तिलाई बलियो बनाउने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा उहाँको प्रतिबद्धताको आधारमा हामीले उहाँलाई समर्थन गरेका थियौँ। त्यो बेला हामीले जिताउनको निम्ति जुन प्रयत्न गऱ्यौँ, उहाँले राजनीति इमान्दारिता देखाउनु भएन, त्यो पक्षमा म धेरै जान चाहन्न। तर अहिलेको परिस्थितिमा आम मतदाता, आम कार्यकर्ताको भावना अनुसार पार्टीको तर्फबाट मलाई उम्मेदवार बनाएको छ। यस हिसाबले हेर्दाखेरि अघिल्लो पटकको प्राप्त गरेको मतको आधारमा पनि हामी निश्चित रूपमा विजय हुन्छौँ भन्ने बारेमा हामी ढुक्क छौँ।
अब अलिकति यहाँ त उम्मेदवार भएर आम जनतासँग गइसकेपछि कम्तीमा पनि त्यो मतदाताले जसले यहाँलाई मतदान गर्छन् ती मतदाताले कम्तीमा पनि यहाँको पृष्ठभूमिमा त थाहा पाउनु पर्यो।
हजुर हजुर, म के निवेदन गरौँ भने म 36 सालको विद्यार्थी आन्दोलनबाट प्रभावित भएर राजनीतितर्फ आकर्षित भएको हुँ।
यहाँको पृष्ठभूमि चाहिँ के हो?
37मा म अनुरासुईको प्रारम्भिक कमिटीमा सङ्गठित भएँ। 38मा म अनुरासुईको उपाध्यक्ष भइसके पछाडि निरन्तर रूपमा राजनीतिक रूपमा पूर्णकालिक कार्यकर्ताको रूपमा काम गरिएको छु। मैले निर्वाचनको कुरा गर्दाखेरि त्रिभुवन मावि नवलपुरमा भएको स्वतन्त्र विद्यार्थी युनियनमा अनुरासुईको तर्फबाट निर्विरोध सभापति भएर प्रारम्भ गरेका थिएँ।
कति सालमा?
यो मैले 39 सालमा निर्विरोध सभापति भएँ। म यसै गरिकन अनुरासुईको केन्द्रीय कमिटीको सदस्य भएर जिम्मेवारी निर्वाह गरेँ। युवा सङ्घको संस्थापक केन्द्रीय तयारी समितिको सदस्य भएर जिम्मेवारी निर्वाह गरेँ। पार्टीको सचिव र दुई पटक अध्यक्ष भएर 3 कार्यकाल नेकपा एमालेको प्रमुखको हिसाबले जिल्लाको नेतृत्व गरेँ। यसै गरिकन चाहिँ 2049मा वडा अध्यक्ष, 2054मा जिल्ला विकास समितिको सभापति भएर मकवानपुर जिल्ला को विकासको नेतृत्व गर्ने अवसर प्राप्त गरेँ। त्यसै गरिकन मैले पछिल्लो चरणमा निरन्तर नेकपा एमालेको केन्द्रीय सदस्य र जिल्ला इन्चार्ज रूपमा काम गरिरहेको छु।
अहिले पनि जिल्ला इन्चार्ज नै हुनुहुन्छ।
जिल्ला इन्चार्ज रूपमा काम गरिरहेको छु।
अब यहाँसँग यत्तिका धेरै अनुभव छ, त्यो विद्यार्थी कालको राजनीतिमा जसरी आफ्नो क्याम्पसबाट सोभियो सभापति निर्विरोध निर्वाचित भएको होस् अथवा ओडामा चाहिँ जनप्रतिनिधि भएर काम गरेको अथवा जिल्ला समन्वय समितिको जिल्ला विकास समितिको सभापति भएको कुराहरू होस् अथवा पार्टीको सङ्गठन विस्तार, विद्यार्थी को सङ्गठन विस्तार, त्यो सँगसँगै युवा सङ्घमा संस्थापक सदस्य भएर युवा सङ्घको त्यो युवा अवस्थाको इनर्जीको राजनीतिको अनुभव छ।
हजुर हजुर
यो सँगसँगै समाजमा घुलमिल हुने वातावरण पनि धेरै पटक पाउनु भएको छ।
हजुर
धेरै पटक आफ्नो टिकट खोसेर पनि अरूलाई भोट माग्न पुग्नु भएको मान्छेमा पर्नुहुन्छ मकवानपुर जिल्लामा।
हजुर,
अब तपाईलाई मकवानपुरका जिल्लाका जनताले, विशेष गरी मकवानपुर क्षेत्र नम्बर 1 का जनताले, ती बागमती बकैया गाउँपालिकाका जनताले अथवा हेटौँडा उपमहानगरपालिकाका विभिन्न वडाका जनताले यहाँलाई चाहिँ किन मतदान गर्ने, यसको अर्थ यहाँका एजेन्डा के हुन्?
मैले अलिकता अहिले राष्ट्रिय राजनीति जुन ढङ्गले तरङ्गित भइरहेको छ र जुन जुन चरणमा हामी फागुन 21 गते निर्वाचनमा गइराखेका छौँ, यो विशेष परिस्थितिमा हुन गइरहेको निर्वाचन हो। यस अवस्थामा हाम्रो राष्ट्रियता, हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौमिकता, हाम्रो राष्ट्रिय अखण्डताको बारेमा अनेकौँ प्रश्नहरू उठिरहेका छन्। हामीले रगतसँग साटेर लिएर आएको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बारेमा विविध प्रश्नहरू उठिरहेका छन्। यो स्थितिमा हाम्रो संविधान र लोकतन्त्रको रक्षाको निम्ति, हाम्रो माटोको रक्षाको निम्ति नेकपा एमालेको उम्मेदवारी हो। हामी अधिकार प्राप्तिको चरण पार गरेर 62-63 पछाडि हामी समृद्ध नेपाल, सुखी नेपाली बनाउने चरणमा थियौँ। तर आज मुलुकमा जुन परिस्थिति सिर्जना भइरहेको छ, नवयुवाहरूको इच्छा र चाहनाको नाउँमा जुन परिस्थिति सिर्जना भयो, यो परिस्थितिमा हामी नवयुवाहरूलाई उहाँले जे चाहनुभएको थियो, उहाँको चाहना भनेको भ्रष्टाचार मुक्त नेपाल होस्, सामाजिक सञ्जालको निर्बाध उपयोग गर्न पाइयोस् र त्यसै गरिकन मुलुकमा सुशासन होस् भन्ने हिसाबले जो आउनुभएको थियो, तर परिस्थिति फरक ढङ्गले गयो र यो स्थितिमा समाजमा अनुशासन, मर्यादा र राज्यका हरेक चाहिँ राजकीय क्रियाकलापहरूलाई संवैधानिक प्रबन्धको आधारमा समृद्धिको दिशातर्फ जानको निम्ति नेकपा एमालेको नेतृत्व अपरिहार्य छ। त्यो जनादेश प्राप्तिको निम्ति हाम्रो उम्मेदवारी हो। म राष्ट्रिय सन्दर्भमा यो भन्न चाहन्छु। यहाँले जिल्लाको सन्दर्भमा भन्नुभयो भने म के निवेदन गर्न चाहन्छु भने मैले सभापति भएर जिम्मेवारी निर्वाह गरिरहँदा मकवानपुर जिल्लाको बारेमा हामीले नेकपा एमाले एउटा सपना देखेका थियौँ। प्रतिनिधिको हैसियतले भीमफेदीमा 5 दिन बसिकन हामीले जिल्लाको 20 वर्षे रणनीति योजना तर्जुमा गऱ्यौँ, सबै सरकार स्टेक होल्डरहरूलाई राखिकन। त्यसै गरिकन हामीले 5-5 वर्ष पिरियोडिक प्लान बनायौँ। जिल्लाको सदरमुकाम हेटौँडाबाट ग्रामीण क्षेत्रहरू राजधानी र तराईसँग जोड्ने प्रमुख लोकमार्गहरूसँगै ग्रामीण मार्गहरूलाई कसरी व्यवस्थित गर्ने, पहुँच कसरी स्थापित गर्ने भनिकन चाहिँ हामीले जिल्ला यातायात गुरु योजना तर्जुमा गऱ्यौँ, DTMP। त्यसै गरिकन यो पूर्वी राप्ती बेसिनको महत्त्वपूर्ण ठाउँमा हामी छौँ। यो क्षेत्रमा चुरे क्षेत्रको जुन भूक्षय लगायतका जुन समस्याहरू थिए, चुरे मैत्री संरक्षण कार्यक्रम, सहभागितात्मक चुरे संरक्षण कार्यक्रम गरिकन चुरेसँग चाहिँ वातावरण मैत्री ढङ्गले मानव जीवनको समृद्धिको निम्ति कसरी जाने मकवानपुरमा भनेर हामीले नारायणी र तत्कालीन अवस्थामा जनकपुरका 5 जिल्लाहरूको बिचमा हामीले समन्वय गरिकन त्यो कामलाई अगाडि बढायौँ भने त्यो आधारमा, त्यो आधारशिलामा आज जुन सचेत, स्वस्थ, सृजनशील, समुन्नत, सुन्दर मकवानपुर बनाउने हामीले नारा तय गऱ्यौँ, त्यसको आधारमा आज स्तरीकरण भएका सडकहरू, आज चाहिँ मतलब चाहिँ स्तरीय चाहिँ शिक्षण संस्थाहरू, आज गाउँमा विद्युतीकरण, अरू सम्भावनाका कुराहरू, सामाजिक क्षेत्रका चाहिँ विषयहरूको समाधान उन्मुख ढङ्गले समृद्ध नेपाल बनाउने आधारहरू जुन सिर्जना भएको छ, त्यो हिजो हामीले देखेको सपना जग हालेको।
यहाँहरूको पालामा जग हालिदिनु भयो।
त्यसकारण पनि हामीलाई मतदान गर्नुहुनेछ भन्ने विश्वास छ। र अर्को कुरो, हामीले जे सपना देखेका छौँ, हामी दृष्टिकोणको आधारमा नयाँ, विचारको आधारमा नयाँ, भिजनको आधारमा नयाँ, हामी मकवानपुरको समृद्धिको लागि यहाँका हरेक निकायहरूसँग मिलिकन, विशेष गरिकन हेटौँडालाई बागमती प्रदेशको राजधानीको हैसियतमा भविष्यमा स्थापित गर्नको निम्ति हामी हरेक क्षेत्रलाई एकीकृत विकासमा समन्वय गर्नेछौँ। पूर्वी भेगको हाम्रो बकैया, बागमती जस्ता ठाउँहरूमा भूमि सम्बन्धी जुन समस्या छ, भूक्षय लगायतको महाभारत र चाहिँ चुरे क्षेत्रमा जुन समस्या छ र त्यहाँका संरचनाहरू, त्यहाँको सडक, खानेपानी लगायतका जुन समस्याहरू छन्, त्यो समस्याहरूको समाधानको निम्ति हामी गाउँपालिकाहरू, नगरपालिका र प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरिकन कामलाई अगाडि बढाउनेछौँ। समग्रतामा भन्नुपर्दा यो क्षेत्रका सम्भावना, सेनकालीन इतिहास, चुरे क्षेत्रको विविधता, मानवीय जातीय विविधता, मानवीय संसाधनको सम्भावना र हेटौँडा बन्दै गएको शैक्षिक हब, बन्दै गएको स्वास्थ्य हब र दुई दुईवटा वन विज्ञान विश्वविद्यालय रहेको, होइन, कर्रा राप्ती जस्तो नदी किनारमा बसेको सहर र अरू नदी नाला र जलाधार क्षेत्रहरू जुन छ नि, समग्रतामा पूर्वी राप्ती बेसिनको उद्भव थलोलाई अभिश्राप होइन, वरदानको रूपमा परिणत गर्नको निम्ति हामी काम गर्छौँ। यो एजेन्डा हाम्रो भएको हुनाले पनि निर्वाचन क्षेत्र नम्बर 1 का आम जनताले हामीलाई मतदान गर्नुहुनेछ र हामी विजय हुनेछौँ भन्ने बारेमा म विश्वस्त छु।
अब अलिकति यसलाई बुँदागत रूपमा कुरा गरौँ न, जस्तो यहाँले कुरा गर्नुभयो स्वास्थ्यको हब बन्दैछ भनेर। हुन त हामीले देख्दाखेरि केही समय अगाडिसम्म हेटौँडाका अस्पतालहरूलाई रिफर सेन्टरको रूपमा थियो, अहिले अलिकति स्तर उन्नति भएको छ। अझै पनि के भनिराखेका छन् भने बिल्डिङ ठुलो बन्यो, सेवा सुविधा राम्रो छैन भनिराखेका छन्, अनि यहाँहरू चाहिँ स्वास्थ्यको हब बनाउँछु भनेर लागिराख्नु भएको छ। यी चाहिँ उम्मेदवार बनिसकेपछिका कोरा एजेन्डा मात्रै हुन् कि यिनलाई पनि कार्यान्वयन गराउनका लागि अर्को खालको केही त्यो दीर्घकालीन योजना पनि बनाउनु भएको छ?
यसमा हामीले समन्वय गर्ने पक्षको कुरा मैले गरेँ। एउटा सरकार वालाहरूको बिचको चाहिँ प्रतिनिधिको हैसियतले आज यो कोरा नारा होइन, हेटौँडा हस्पिटल जहाँ एक्सरे गरेर चाहिँ अरू उपचारको लागि वीरगञ्ज या भरतपुर जानुपर्ने हिजोको बाध्यकारी परिस्थिति थियो। म मेरो किशोर अवस्थाको अनुभव म तपाईँलाई सुनाउँदैछु। आज यहाँ विभिन्न विषयको स्पेसलिस्टहरूको सेवा हामी लिन सक्छौँ। यसले एउटा टिचिङ हस्पिटलको रूपमा यहाँ आवश्यक जनशक्ति उत्पादन गर्दैछ। विविध विषयको विभिन्न हर्ट लगायत मानसिक लगायत विभिन्न चाहिँ विषयको चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ विशेषज्ञहरूको सेवा पाउँदैछौँ। अपरेसनको कुरा कुनै समय हेटौँडा हस्पिटलमा सामान्य कल्पनाको कुरा हुन्थ्यो। आज न्युरो जस्ता विषयहरूमा यहाँ उपचार पाइँदैछ। मानसिक रोगको विषयमा मान्छेहरू भन्न डराउँथे। आजको यो तनावपूर्ण चाहिँ समयमा मानसिक रोगको समस्या पनि छ, तनाव व्यवस्थापन गर्ने गम्भीर समस्याहरू छ। भनेपछि विविध विषयहरूमा चाहिँ आज हामी सेवा प्राप्त गरिरहेछौँ। त्यसलाई चाहिँ आम जनताको बिचमा लिएर जाने, त्यसलाई अझ सहज बनाउने, आम मान्छेको पहुँचसम्म पुर्याउने काममा मेहनत गर्नु पर्ला। तर जुन ढङ्गले सेवा प्रदान गरिराखेका छ नि, यो कोरा नारा होइन, यथार्थ हो। अझ हामी खुसीका साथ के भन्छौँ भने मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट विभिन्न स्वास्थ्य क्षेत्रको जनशक्ति उत्पादन हुँदैछ। वरिष्ठ विज्ञहरूले चाहिँ आज चाहिँ उहाँहरूलाई चाहिँ होइन त्यो उसमा उहाँहरूले अध्यापन गर्नुहुन्छ। हेटौँडाले त्यो अवसर पाएको छ। अन्य जिल्लाबाट, तराईका जिल्लाहरूबाट होइन, यहाँ सिन्धुली, काभ्रे, ललितपुरका चाहिँ मध्य प्रदेशदेखिको चाहिँ सेवा लिने आइरहेको, यहाँको आँखा अस्पताल भन्नुहोस् होइन।
मध्य प्रदेशका केही जिल्लाहरू।
त्यस हिसाबले हेर्दाखेरि म इमान्दारिताका साथ के भन्न चाहन्छु भने हामीले पाउँदै गरेको सेवा र अवसरहरूलाई अझ भोलि आम जनताको नजिकमा सहज ढङ्गले कसरी पुर्याउनु सकिन्छ भन्ने बारेमा मेहनत गर्नु पर्ला, सम्बन्धित निकायहरूसँग समन्वय गर्नु पर्ला। यो यथार्थ हो। हामी यथार्थ विषय आम जनताको बिचमा पस्केर चाहिँ उहाँहरूको अमूल्य मत लिन गइरहेछौँ।
मैले अहिले सहरी क्षेत्रको बारेमा अहिले कुरा गरौँला। सहरी क्षेत्रको विषयमा यहाँको निर्वाचन क्षेत्र अन्तर्गत पर्ने जुन हेटौँडा उपमहानगरपालिकाभित्र पर्ने अलिकति ग्रामीण ठाउँहरूमा जाउँ न, जस्तो यहाँ आफै पनि पुगेर आइरहनु भएको छ ती गाउँहरूमा।
हजुर हजुर हजुर
गाउँको अवस्था चाहिँ यहाँको निर्वाचन क्षेत्रमा कतिपय ठाउँहरूमा, सबै ठाउँमा त नभनौँ, म पनि पुग्ने अवसर पाएको छु। कतिपय ठाउँहरूमा कस्तो अवस्था छ भने गाउँमा घर पनि छ, खेत पनि छ, बारी पनि छ, तर त्यो घरमा बस्दिने एउटा युवा छैन, त्यो बारी खन्न सक्ने ताकत भएको त्यहाँ जनशक्ति छैन।
हजुर,
त्यो जनशक्तिका लागि पनि एउटा उम्मेदवारको नाताले केही सोचिदिनु पर्ने होला नि।
एकदम निश्चित रूपमा सोच्नुपर्छ। आज नवयुवाहरूले जुन सम्भावनाको खोजीमा बसाइसराई गरिरहेका छन्, यो गम्भीर समस्या हो हाम्रो, र यसलाई अवसरको रूपमा पनि लिनुपर्छ। र म के आग्रह गर्न चाहन्छु भनेदेखि अहिले चाहिँ यो बाहिर वैदेशिक रोजगारीमा जाने क्रम जुन छ, हाम्रो यहाँको सम्भावना, हाम्रो सिपको आधारमा यहीँ उद्यम र व्यावसायिक कामहरू गरिकन हामी यहाँ स्वरोजगारको अवसरहरू सिर्जना गर्न सक्छौँ भने क्रमशः क्रमशः अन्तर्राष्ट्रिय बजारमा जानुपर्ने निर्भरतालाई चाहिँ हामीले घटाउनुपर्छ भन्ने, त्यसतर्फ हामी लाग्छौँ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु। तर हजुर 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 हजुर,
मैले यो प्रसङ्ग किन जोडेको भने यसैमा यहाँले पनि उत्तर दिनुहोला। यो प्रश्न किन जोडेको भने यही मकवानपुर जिल्ला जुन यहाँको निर्वाचन क्षेत्रमा पर्छ, त्यही निर्वाचन क्षेत्रको एउटा युवा यहाँले अघि भने जस्तै रोजगारको खोजीमा विदेश जानु परेको छ कि अथवा हेटौँडाभन्दा अझै ठुला सहरहरूमा गएर विभिन्न प्रकारको काम गर्न बाध्य छ। अनि हजुरको यहाँकै यही निर्वाचन क्षेत्र जहाँ देशकै सबैभन्दा ठुलो औद्योगिक क्षेत्र छ, तर पनि काम नपाउनु पर्ने यो विडम्बनाको अवस्था चाहिँ किन भइराखेको छ? यसको बारेमा पनि तपाईँहरूको योजना के हो कि भनेर सोध्या हो।
यसमा चाहिँ हामी श्रम संस्कृतिको र अवसरहरूको सुनिश्चितता गरिकन राष्ट्रिय पुँजीको विकास गर्ने हाम्रो नीति हो। त्यसको निम्ति श्रम बजारमा आइरहेको श्रम शक्तिलाई समुचित रूपले त्यसको व्यवस्थापन गर्न अवसर सिर्जना गर्ने काममा हाम्रो राष्ट्रिय नीति हुनेछ। र जिल्लाको सन्दर्भमा म के निवेदन गरौँ भनेदेखि हामीले युवाहरूलाई उहाँहरूको क्षमतामा निखार ल्याउने, अवसरहरू सिर्जना गर्ने, स्थानीय र मुख्य सदरमुकाम र बागमती प्रदेशको राजधानी यहाँको औद्योगिक क्षेत्रहरूलाई व्यवस्थित गरिकन कृषिमा आधारित, वनमा आधारित, अन्य उद्यमहरूमा आधारित र अलि भारी उद्योगहरूबाट दिने अवसरहरू सिर्जना गर्नको निम्ति हाम्रो तर्फबाट चाहिँ पहल हुनेछ। सँगै म अर्को के निवेदन गरौँ भने उहाँहरूलाई समुचित विकासको निम्ति र उहाँहरूको सिप निखारको निम्ति त्यो ढङ्गले चाहिँ इन्क्युबेट गर्ने, सिप तालिमको अवसरहरू सिर्जना गर्ने, ग्रामीण तहका आवाजविहीन र अलिकता पहुँचमा आउन नसक्ने विभिन्न जाति जनजातिका युवाहरूलाई पनि उहाँहरूको चाहिँ हकलाई स्थापित गर्नको निम्ति सम्बन्धित पालिकाहरू मार्फत सहजीकरण गर्ने अवसर, त्यो ढङ्गले न्यायोचित अवसरहरूको सिर्जना गर्ने काममा हामी लाग्नेछौँ। र सँगै मैले फेरि पनि भनिहालेँ, युवाहरूलाई विभिन्न चाहिँ फोरमहरू, विभिन्न त्यस्तो इन्क्युबेट गर्ने सेन्टरहरूको विकास गरिकन र उहाँहरूको क्षमताको अभिवृद्धि गर्ने र सँगसँगै यहाँ लगानी गर्ने विभिन्न निकायहरू, प्रवर्धन गर्ने विभिन्न निकायहरू मार्फत उहाँहरूलाई यहाँ पनि स्वरोजगारको अवसर सिर्जना गर्ने र अन्तर्राष्ट्रिय रूपमा पनि उहाँहरूको सिप र क्षमतालाई चाहिँ प्रवर्धन गर्ने र उहाँहरूको करियर विकासमा मद्दत पुर्याउने हिसाबले हामी त्यो काममा लाग्नेछौँ। र त्यसको निम्ति साइन्स, टेक्नोलोजी र अन्य अवसरको हिसाबले उहाँहरूलाई उद्यमशीलता र राष्ट्रिय पुँजी निर्माणको निम्ति त्यो अवसर सिर्जना गर्नको निम्ति इमान्दारितापूर्वक लाग्नेछौँ। श्रम संस्कृति निर्माण गर्नुपर्दछ र त्यो मानसिक श्रम होस् र त्यो शारीरिक श्रम होस्, त्यो सबै हिसाबले जोड्नुपर्छ भन्ने नेकपा एमालेको मान्यता हो।
मैले युवा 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 किन भनिराखेको छु भने केही समय मात्रै भयो, केही महिना मात्रै भयो जुन आन्दोलन भएको, जेनजीले गरेको एउटा आन्दोलन, जुन आन्दोलनबाट यहाँहरूको नेतृत्वको सरकार ढल्यो, यहाँहरूको अध्यक्ष त्यतिखेरको प्रधानमन्त्री केपी शर्मा ओली हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आयो। त्यसपछिका विषम परिस्थितिहरू, त्यसपछि सब भएका सरकार निर्माणका कुराहरू हामी सबै अवगत छँदैछौँ र अहिलेको देशको परिस्थितिमा पनि हामी अवगत छँदैछौँ। तर चुनाव लाग्दै गर्दा तपाईँहरूको पार्टीलाई लाग्ने आरोप के हो? हत्यारा भन्छन् तपाईँहरूलाई। अनि मैले यो युवामा फोकस गर्नुको कारण चाहिँ के हो भने युवाको हत्याराको आरोप पनि तपाईँहरू नै खाइराख्नु भएको छ। अनि हामी युवा मैत्री काम गर्छौँ, युवालाई साइन्स टेक्नोलोजीसँग जोड्छौँ, युवालाई उद्योगसँग जोड्छौँ, युवालाई अन्य विभिन्न तरिकाले देशमै रोजगार सृजना गर्ने काममा हामी लाग्छौँ भनिरहनु भएको छ। यहाँ चाहिँ कन्फ्लिक्ट कहाँ हो भनेर पनि बुझ्न खोजिया हो।
यसमा म के निवेदन गरौँ भने मैले अघि भने 62-63 पछिको चरण भनेको कुन चरण हो त भन्दाखेरि यो समृद्धिको चरण हो, यो चाहिँ सोसल इन्जिनियरिङको चरण हो। हामी लोकतन्त्रको मान्यताको आधारमा जनताको सहभागितामा समृद्ध नेपाल बनाउने अभियानमा थियौँ। यो अप्रत्याशित के भयो? युवाहरूको भावनाको हामी कदर गर्छौँ भन्नुको अर्थ संवैधानिक प्रबन्धलाई नमान्ने, राज्यको अदबमा नबस्ने, घरको मर्यादामा नबस्ने, डिसिप्लिन कायम नहुने भन्ने कुरा त होइन नि। म के निवेदन गर्न चाहन्छु भने म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँको टेलिभिजन मार्फत म सबैलाई अनुरोध गर्न चाहन्छु, एउटा घर कसरी चल्छ? एउटा घर बाआमाप्रतिको मर्यादा, भाइ बहिनीप्रतिको माया, समकालीनहरूको बिचको अन्तर्सम्बन्धको आधारमा एउटा घर रूपी सङ्गठन चलेको हुन्छ मर्यादामा।
गार्जेन्स चाहियो, स्नेह चाहियो,
त्यहाँ नयाँ र पुरानाको अनुभव र जोसको समायोजन हुन्छ, एउटा घर चल्छ, समाज त्यसरी चलिरहेको हुन्छ। राज्य पनि त्यो ढङ्गले चल्छ। राज्यको नियम कानुनको आधारमा नागरिकहरू अगाडि बढ्छन्, दण्डनीय भन्ने विषयहरूमा होसियार हुन्छन् र मुलुक निर्माणमा आम जनताको सहभागिता हुन्छ। लोकतन्त्र हामीले यसरी लिएर जान चाहेको, यो त संस्कृति हो, यो त जीवन दर्शन हो, जीवनशैली हो। तर आज जुन विषयमा तपाईँले यहाँ भन्नुभएको छ, जुन शब्द यस्तो आरोप लाउँछन् नि त भनेर भन्नुभएको छ नि। त्यो कुरा चाहिँ कानुनी राजमा स्वतन्त्र न्यायपालिकाले पुष्टि गर्नुपर्दछ, को के हो भन्ने कुरो।
आयोगले प्रतिवेदन बुझाउन सकेका छैन।
आरोपित गर्ने कुराहरूलाई कानुनी रूपमा प्रचलित कानुनी व्यवस्थाले चाहिँ पुष्टि गर्नुपर्दछ। पुष्टि नभएको आधारमा कसैलाई आरोपित गर्ने, कसैलाई अपराधी करार गर्ने जुन प्रवृत्तिको विकास भएको छ नि, राज्य र यसका निकायहरूलाई चुनौती दिने प्रवृत्ति र अराजकता जुन देखा परेको छ नि, यो कुनै पनि मुलुक समृद्ध भएर जान सक्दैन। जुन समाजमा अनुशासन हुँदैन, जुन समयमा समाजमा राज्यप्रतिको अदब रहँदैन नि, त्यो समाज चाहिँ अगाडि, त्यो राज्य, त्यो मुलुक अगाडि बढ्न सक्दैन। र अहिलेको स्थितिमा तपाईँले जे भन्नुभयो, मुलुकको तत्कालीन प्रधानमन्त्री, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष हेलिकप्टर चढेर अर्को ठाउँमा जानु हो। तपाईँलाई आग्रह गर्न चाहन्छु, अप्ठ्यारो बेला, जटिलताको बेला, अनुशासन भङ्ग भएको बेला हुन सक्ने गम्भीर क्षतिहरूबाट जोगिनको निम्ति राज्यलाई एउटा त्राणबाट उठाएर फेरि हामी गर्न सक्छौँ, फेरि हामी उभिन सक्छौँ, तङ्ग्रिन सक्छौँ भन्ने विश्वास दिलाउनको निम्ति राजकीय नेतृत्व गर्नेहरू सुरक्षित हुनुपर्दछ। त्यो सुरक्षित हुने क्रममा उहाँ त्यहाँ जानुभएको छ, होइन? विषयलाई जुन ढङ्गले पनि प्रस्तुत गर्न सकिन्छ, तर आज म तपाईँलाई विश्वासको साथ भन्न चाहन्छु, खरानीबाट उठेर तङ्ग्रिएर आज नेकपा एमाले राष्ट्रिय राजनीतिमा हामी नेपाल समृद्ध बनाउन सक्छौँ भनिकन सबैको विश्वास लिएर ओडादेखि उठेर राष्ट्रिय महाधिवेशन गरिकन हामी निर्वाचनमा आएका छौँ। नयाँ नेपाल बनाउने हामीसँग एजेन्डा छ। हामी मकवानपुर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 देखि सिङ्गो नेपाललाई समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यमा पुर्याउनको निम्ति हामीसँग स्पष्ट भिजन छ। त्यसकारण हामी अनुभवी हौँ, हामी नयाँ हौँ। हामीले यति मात्रै होइन, अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा पनि शान्ति, समानता र भातृत्वको आधारमा अन्तर्राष्ट्रिय प्रणाली स्थापित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी कम्प्रिहेन्सिभ डेमोक्रेसीको पक्षमा उभिएका छौँ। हामी अन्तर्राष्ट्रिय रूपमा स्थापित लोकतन्त्रको मूल्य र मान्यतालाई आत्मसात गरेर जान प्रतिबद्ध छौँ। भनेपछि आजको यो प्रतिस्पर्धामा पनि ढुक्कका साथ निर्धक्क भएर आम जनताको अगाडि शिर निहुर्याएर लोकतन्त्रको मूल्य र मान्यताको आधारमा प्रतिस्पर्धा गरौँ, आफ्नो एजेन्डाको आधारमा प्रतिस्पर्धा गरौँ, मुलुक निर्माण गर्ने एजेन्डाको आधारमा जनताको अभिमत लिएर जाउँ भन्ने हाम्रो अपिल हो। यसमा हामी ढुक्कका साथ भन्न चाहन्छौँ, जुन पार्टीले अप्ठ्यारो बेलामा खुट्टा टेकेर तङ्ग्रिएर आज मुलुकको अगुवाई गर्ने अपिल जनादेश हामीलाई दिनुहोस् भनेर हामीले अपिल गरिरहेछौँ नि, त्यसो भएको कारणले 21 गतेको राजकीय भावी नेतृत्व हामीले गर्नेछौँ। म विश्वासका साथ तपाईँलाई भन्न चाहन्छु, हामी मुलुकलाई अगाडि बढाउनेछौँ। हाम्रो सार्वभौम मुलुकको हैसियतले अन्तर्राष्ट्रिय मञ्चमा नेपाललाई हामी स्थापित गर्छौँ।
यति भन्दै गर्दा मैले फेरि यहाँसँग जोड्न खोजेँ। हुन त यहाँले मैले तपाईँहरूको प्रतिस्पर्धी को हो भनेर सोधेँ भने मलाई थाहा छ तपाईँले नेपाली कङ्ग्रेस भन्नुहुन्छ, तर सामाजिक सञ्जालतिर त यहाँले पनि हेर्नुहुन्छ होला, टेलिभिजन रेडियो सुन्नुहुन्छ होला, पत्र पत्रिका पढ्नुहुन्छ होला। अन्य नयाँ राजनीतिक दलहरू, मैले त नाम लिँदा केही फरक पर्दैन, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका राजनीतिक दलहरू पनि यहाँहरूको कानमा घन्टी बजाउँदै आइसकेका छन्। ती दलहरूलाई चाहिँ यहाँ किन कम्पिटिटर मान्नुहुन्न, खालि नेपाली कङ्ग्रेस मात्र भन्नुहुन्छ नि?
यसमा म तपाईँ के भनौँ भनेदेखि कसले के भन्नुभएको छ उहाँहरूको कुरा उहाँहरूले भन्नु पाउनुहुन्छ, तर म तपाईँलाई के भन्छु भने ऊर्जाको अजस्र स्रोत सूर्य चिन्ह हाम्रो र सूर्य चिन्ह लिएर हामीले 2048 सालदेखि हामीले निर्वाचनमा सहभागी हुँदा नेकपा एमाले गरेर देखाएको छ, भनेको मात्र नेकपा एमाले गरेर देखाएको छ। जसले गरेर देखाएको छ भनेदेखि जोसँग भिजन छ, त्यसकारण अनुभवको आधारमा, व्यवहारमा गरेको आधारमा हामीले हाम्रो अगाडि द्रुत मार्ग यहाँ अगाडि हाम्रो अगाडि छ, हाम्रो अगाडि निर्वाचन निर्माण सम्पन्न भइसकेको मदन भण्डारी लोकमार्ग छ, तराईमा चाहिँ हुलाकी मार्ग अगाडि बढिरहेको छ, पुष्पलाल पहाडी चाहिँ मध्य पहाडी लोकमार्ग माथिबाट छ, उत्तर दक्षिण मार्ग बनिरहेको छ, रेल मार्ग अगाडि बढिरहेको छ।
मध्य पहाडी
अम्लेगञ्जसम्म पेट्रोलियम पदार्थ यहाँ चाहिँ पाइपलाइनमा आउँछ।
पाइपमा आउँछ।
अनि सुनकोसीको चाहिँ पानी चाहिँ मरिन डाइभर्सन मार्फत बागमतीमा झार्ने काम भइरहेको छ। सुरुङ मार्गमा चाहिँ नेपाल प्रवेश गर्यो, ठाउँ ठाउँमा सुरुङ मार्गमा नेपाल प्रवेश गर्यो। हिजोको हाम्रो सम्पदाको रहेको चुरी हामी देखाउने गर्थ्यौँ, जुन पर्यटकीय क्षेत्र हो हाम्रो। भनेपछि नेकपा एमाले इच्छा शक्तिका साथ भूकम्पको सामना गर्यो। नेकपा एमालेको नेतृत्वले दृढ इच्छा शक्तिका साथ नाकाबन्दीको सामना गर्यो भने गरेर देखाएको छ। जीवन चक्रमा आधारित सामाजिक सुरक्षाको आधारमा नागरिकको भ्रूण अवस्थादेखि चाहिँ जीवनको उत्तरार्धसम्म राज्यले संरक्षण गर्नुपर्छ भन्ने नीति छ। भनिसके पछाडि म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने अनुभव, युवा जोस जाँगर, दृढ इच्छा शक्ति, राजनीतिक प्रतिबद्धता, इमान्दारिता, लोकतन्त्रमाथिको विश्वास, कानुनी राज, बहुदलीय प्रतिस्पर्धा, जनताको पक्षमा राज्यलाई रूपान्तरण गर्ने नेकपा एमालेको दृढता जुन हो नि, अनुभवको आधारमा आफूलाई यो भनेर मात्रै हुँदैन, हामी पटक पटक जनताबाट परिष्कृत भएको जाँचेको पार्टी हो नेकपा एमाले। त्यसले गर्दा इतिहासको यो चरणमा जुन गम्भीर मोडमा हामी छौँ, यसको नेतृत्व नेकपा एमाले मात्रै गर्न सक्छ। म विश्वासका साथ भन्न चाहन्छु, पृष्ठभूमिका आधारमा म भन्न चाहन्छु। त्यसले गर्दा तपाईँले जुन नाम लिनुभयो, यहाँले प्रश्न राख्नुभयो, म इमान्दारिता र प्रतिबद्धताका साथ भन्न चाहन्छु, नेकपा एमालेको सूर्य चिन्हले नेपाल राज्य राष्ट्रलाई भविष्यको वैभवतातर्फ अगाडि लान्छ। म विश्वासका साथ भन्न चाहन्छु।
हामी पनि मान्छौँ, जस्तै केही कुराहरू जुन राष्ट्रियताको पक्षमा यहाँको अध्यक्ष केपी शर्मा ओली त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, संसदको रोस्टमबाट सत्यमेव जयते कि सिंहमेव जयते भनेर इन्डियासँग त्यो राष्ट्रियताको कुरा बोलेको, अथवा त्यतिखेरको समयमा भारतले लगाएको अघोषित नाकाबन्दीको डटेर सामना गरेका यी कुराहरूमा हामी मान्छौँ। तर आम जनताले के भनिराखेका छन् भने, के प्रश्न गर्दै भनेका छन् भने हामीलाई तपाईँहरू हामीले काम गरेका छौँ भन्नुहुन्छ। मैले मकवान यहाँको निर्वाचन क्षेत्रको मात्रै सोधेँ, काम गरेका छौँ भन्नुहुन्छ।
हजुर,
मकवानपुर जिल्ला एउटा यस्तो जिल्ला हो, कुनै कालखण्डमा कुनै समयमा कोही अरू पार्टीले यो क्षेत्रमा निर्वाचन क्षेत्र जिते होलान्, यद्यपि नेकपा एमाले चुनाव जित्दै आएको निर्वाचन सम्पूर्ण मकवानपुरका त्यतिखेरका निर्वाचन क्षेत्र हुन् या अहिलेका प्रदेश सभाका 4वटा, प्रतिनिधि सभाका 2टा, सबै निर्वाचन क्षेत्रहरू हुन्। यो मकवानपुर जिल्लामा चाहिँ नेकपा एमाले के गर्यो? चेपाङ बनकरियाका समस्या उस्तै छन्, बोटेका समस्या उस्तै छन्, अथवा अलिकति दुर्गमतिर जाने हो भने त्यो अहिले पनि हामी देख्छौँ नेपाल प्रहरीले गाँजा खेती नष्ट गरिराखेका हुन्छ, उनीहरूलाई रोजगारसँग जोड्नलाई एमाले के गर्यो? यी प्रश्नहरू गर्दै भनेका छन्।
होइन, यसमा तपाईँले भन्नुभएको गर्नुपर्ने धेरै कुराहरू बाँकी छन्। जनताहरू पूर्ण सन्तुष्ट हुनुहुन्न भन्ने यहाँले जुन भन्नुभयो, यसमा म सहमत छु। विकासको क्रम भनेको एकपछि अर्को, कुनै समय यस्तो थियो, आज आइटीको एउटा निर्बाध रूपमा उपभोग गर्नुपर्ने पाउने वातावरण, संसार आज साँघुरो रूपमा चाहिँ हाम्रो मोबाइलमा आएर हामी दुनियाँ हेर्न सक्छौँ नि, होइन?
डिस्कर्डबाट प्रधानमन्त्री छान्ने बेला भइसक्यो।
छान्ने बेला भइसक्यो नि। त्यसले गर्दाखेरि आज चाहिँ तपाईँको अब यो विज्ञान र प्रविधिको विकासको हिसाबले हेर्ने हो भने त्यसै गरिकन अन्य क्षेत्रमा आकाङ्क्षा बढेको छ। म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने यो आर्थिक विकास लगायतको सामाजिक रूपान्तरणको विषय भनेको क्रमशः क्रमशः हाम्रो आर्थिक सामर्थ्यको रूपमा हुँदै जाने विषयहरू। आज हामीले युरोपलाई हेरेर, आज हामीले सिङ्गापुरलाई हेरेर, आज हामीले जापानलाई हेरेर दृष्टिकोण बनाउन थाल्छौँ भनेदेखि त्यहाँ पुग्नको निम्ति उहाँले जुन मेहनत गर्नुभयो, जुन इच्छा शक्तिका साथ राज्यले काम गर्ने एउटा राजनीतिक स्थिरता प्राप्त गर्यो, त्यो सन्दर्भसँग जोडेर हेर्दा हामीले धेरै मेहनत गर्नुपर्नेछ। तर म विश्वासका साथ के भन्न चाहन्छु भने यहाँको चेपाङ, यहाँको बनकरिया, यहाँको माझी, यहाँको अन्य अल्पसङ्ख्यक समुदायको पक्षमा कैमा पनि राज्यले हाम्रै पालामा सम्झनुपर्दछ, हेर्नुपर्दछ, आवाज विहीनहरूलाई मूलधारमा ल्याउनुपर्छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ मौलिक अधिकारको रूपमा चाहिँ उहाँहरूलाई अगाडि ल्याउने काम हो। कुनै समय यस्तो थियो, हामीले जिल्ला विकास समितिमा काम गर्दा बनकरिया हामीले खोज्दै गएको, बनकरिया समुदायलाई उहाँहरूको नागरिकताको प्रमाणपत्र समेत थिएन। दसैँ मनाउनको निम्ति चिउरा र शिकार लिएर जानुपर्ने परिस्थिति थियो। आज बनकरिया समुदायको युवाहरू अध्ययन गरिकन प्राविधिक शिक्षामा अगाडि आइरहेछ। आज उहाँहरू सिप विकासको माध्यमबाट ससाना उद्यमहरू सञ्चालन गरिरहनु भएको छ, होमस्टेहरू चलाइरहनु भएको छ। उहाँहरूभित्र चाहिँ हुर्किएको जुन एउटा चाहिँ इच्छा शक्ति र भाव जुन छ नि, म यो देशको नागरिक हुँ, मलाई राज्यले संरक्षण गर्नुपर्दछ, मेरो हक छ भनेर उहाँ जुन चेतनाबाट उठेर उहाँ लिडरसिपमा जान चाहिरहनु भएको छ नि, त्यो आफैमा ठुलो उपलब्धि हो। र अर्को कुरो म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने, हामीले हिजो तय गरेको आधारमा चाहिँ भन्दा निर्वाचन क्षेत्र नम्बर 1 कै कुराकानी गर्ने हो भने आज सडक पूर्वाधारको हिसाबले एकै दिनमा चाहिँ आज विभिन्न चाहिँ 40वटा वडा चाहिँ 1 नम्बर निर्वाचन क्षेत्रमा पर्दछ। 40वटा वार्ड भएका चाहिँ विभिन्न त्यसको सेन्टरहरूमा पुगेर एउटा साधन हुने हो भने एकै दिनमा त्यो ठाउँको कार्यक्रम सकेर हामी हेटौँडा आउन सक्ने अवस्था छ। भलै स्तरीकरण गर्नुपर्नेछ। तपाईँ हात्तीसुँडेबाट चाहिँ उत्तरतर्फ जाने शिखरपुर हुँदै मन्थली जाने सडकको कुरा गर्नुहोस्, तपाईँ हात्तीसुँडे भएर चाहिँ खोर भन्ज्याङ हुँदै ठिङ्गन जाने चाहिँ सडकको कुराकानी गर्नुहोस्, तपाईँ चाहिँ झुरझुरे अलि पर लम्कन्नाबाट हुँदै चाहिँ तपाईँ कुटी भकारी जाने बाटोको कुरा गर्नुहोस्। आज हरेक ठाउँमा चपुरसँग चाहिँ कनेक्टिभिटी भएर भोलि राम्रो बजारको एउटा सम्भावनाको क्षेत्रमा 5वटा जिल्लाको कनेक्टिभिटी हुने झुरझुरेलाई त्यो ढङ्गले विकास गर्न सक्ने आधारहरू छ भोलिको सम्भावना। आज चाहिँ तपाईँको चाहिँ के भन्छ निजगढदेखि द्रुत मार्ग त आफ्नो ठाउँबाट छ, तर हाम्रो बकैयाका चाहिँ वार्डहरूबाट 1 नम्बर 2 नम्बर वार्डहरू भएर आज हामी सिधै चाहिँ तपाईँको चाहिँ यताबाट हात्तीसुँडेसम्म चाहिँ कनेक्टिभिटी गरिकन चाहिँ मधेस प्रदेश र बागमती प्रदेशको पूर्वी भेगबाट पनि तपाईँको अन्तर सम्बन्ध कायम गर्ने हाम्रो बसाइसराई, हाम्रो सामाजिक सम्बन्धको हिसाबले र आर्थिक क्रियाकलापको हिसाबले पनि नयाँ सम्भावनाको ढोका खुल्ने कुराहरू जुन छ नि, त्यो बारेमा हामी लागिरहेछौँ। हिजो हामीले गरेका थियौँ र आज भइरहेछ। द्रुत मार्गले जुन ढङ्गले काम गरिराखेको छ नि, त्यसको वरपरका धेरै फर्टाइल जमिन, उर्वर जमिनहरूमा हामी भोलि कृषिको पकेट र जोनको जुन त्यसका चाहिँ क्षेत्रफलहरू छन्, परिभाषाहरू छन्, त्यो भित्र त्यहाँ उत्पादन भएका कृषि उपजहरूलाई स्थानीय तहमा नै प्रशोधन गर्ने र नजिकको बागमती प्रदेशको राजधानी, सङ्घीय राजधानी र ठुला सहरहरूसँग सडक यातायातको सञ्जाल मार्फत पुर्याउने र त्यो ठाउँको जनताको समृद्धि उठाउन सक्ने धेरै सम्भावना छ। त्यो विषयमा हामी काम गर्छौँ। चुरे आफैमा चाहिँ तपाईँको चाहिँ अहिले पनि भने अभिशाप होइन, त्यो वरदान हो। चुरे क्षेत्रलाई वरदानको रूपमा परिणत गर्नको निम्ति हामी चुरेको चाहिँ बायोडाइभर्सिटी, चुरेमा बस्ने विभिन्न जाति जनजातिहरू, त्यहाँको भूगोलको फ्रेजाइल अवस्था र त्यहाँको सम्भावना हेरिकन चाहिँ त्यहाँको जलाधार क्षेत्रको संरक्षण, वाटर हार्भेस्ट गर्ने र त्यो पानी मार्फत सिधै तल जाँदाखेरि हुने जुन क्षति छ, त्यहाँको फ्रेजाइल अवस्थाको कारणले गर्दा जुन समस्या भएको छ, त्यो रोक्नको निम्ति विज्ञहरू बसिकन दुई दुईवटा फरेस्ट्री साइन्सको चाहिँ युनिभर्सिटी छ यो निर्वाचन क्षेत्र, यहाँ विज्ञहरू हुनुहुन्छ। वर्षेनी एमएससीको चाहिँ बिएससीको चाहिँ यहाँ चाहिँ विद्यार्थीहरू उत्पादन हुन्छ। यस्तो ठुलो विज्ञ सम्भावना बोकेको क्षेत्रबाट हामी चुरे क्षेत्रलाई एउटा उहाँहरूको एक्सकर्सनको क्षेत्र, अध्ययनको क्षेत्र, सहभागितात्मक चुरे संरक्षण कार्यक्रममा ठुलो जनशक्तिलाई परिचालन गर्ने चाहिँ हामी आधार तयार गर्छौँ, समन्वय गर्छौँ। त्यसै गरिकन राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको आधारमा हाम्रो इलामको चुलाचुलीदेखि चाहिँ डडेलधुरासम्म फैलेको
राष्ट्रपति चुरे संरक्षण कार्यक्रम,
राष्ट्रपति चुरे संरक्षण कार्यक्रम डडेलधुरासम्म यो चाहिँ राष्ट्रिय रूपमा यो कार्यक्रम सञ्चालन भइरहेको छ भने यो निर्वाचन क्षेत्रको राईगाउँदेखि तपाईँको चाहिँ 13 नम्बर पदमपोखरीसम्म चुरे क्षेत्र जुन छ नि, यो विषयमा हिजो यो क्षेत्रको संवेदनशीलताको बारेमा विज्ञहरूसँग बसिकन राजनीतिक कर्मीको हैसियतले नजिकबाट बुझ्ने काम गरेको हुँदा म इमान्दारिताका साथ चुरेलाई अभिशाप होइन, चुरेको दीर्घकालिक संरक्षण गरिकन यसलाई चाहिँ तपाईँको चाहिँ वरदानको रूपमा परिणत गर्न हामी लाग्छौँ। म तपाईँलाई निवेदन गर्न चाहन्छु, भारतको नैनीताल जान्छु, चण्डीगढ हामी हेर्छौँ, नैनीताल कसरी बनेको छ यसको इतिहास हामीले हेऱ्यौँ, अनि चण्डीगढमा भएका ठुला तालहरू, नानक सागरहरू हामीले हेऱ्यौँ नि, त्यो हेर्ने मात्रै होइन, त्यो हाम्रै भूमिमा त्यस्ता सम्भावनाहरूलाई कसरी ल्याउने भन्ने बारेमा हाम्रो सपना छ। सपना मात्रै होइन, गएर हेर्नु होला। जिल्ला विकास समितिमा बस्दाखेरि हेटौँडा 18 बरौलीमा वाटर हार्भेस्ट गरिकन बरौली नदीमा हामीले काम गरेका छौँ। यो अनुभवलाई विस्तार गर्छौँ हामी। सानो वाटर हार्भेस्ट गर्ने कामहरू विभिन्न गैर सरकारी संस्थाले जुन गरेका छ नि, साना ठुला बृहत्तर वाटर हार्भेस्ट गरिकन चुरे क्षेत्रको जलाधारको संरक्षण गर्ने, त्यो उत्तर मकवानपुरतर्फ मात्रै होइन, दक्षिण मधेस प्रदेशसँग पनि समन्वय गरिकन हामी अगाडि बढाउँछौँ। उत्तरी पानी ढलो, दक्षिणी पानी ढलो, मध्य भागहरू, बायोडाइभर्सिटी, सोसियल डाइभर्सिटी र त्यहाँको सबै सम्भावना बिचमा अलि माथि जाँदाखेरि चाहिँ तपाईँको सेनकालीन इतिहास, मकवानपुर गढी, पर गएर अम्बास गढी, पारीको सिन्धुलीको हरिहरपुर गढी, हामी सेनकालीन इतिहास, चुरेको विविधता, बिचको भागको जातीय विविधता, हाम्रा एग्रोको सम्भावनाहरू, एग्रो टुरिज्मका सम्भावनाहरू, यी जम्मैलाई वरदानको रूपमा हामी परिणत गर्छौँ। त्यसको निम्ति नेकपा एमालेको पक्षमा आम जनताले मतदान गर्नुपर्छ भन्ने हाम्रो अपिल हो।
अब अलिकति म कार्यक्रमको हामी लगभग लगभग अन्तिमतिर पनि आइसक्यौँ। जस्तै मैले यहाँलाई बोलाइसकेपछि के कुरा सोध्न भुल्नु हुँदैन भने ती ग्रामीण क्षेत्रमा भएका, तपाईँको निर्वाचन क्षेत्रका ग्रामीण क्षेत्रमा भएका जसले पढ्न पाएका छैनन्, यहाँ पनि जानकार हुनुहुन्छ, निर्वाचन क्षेत्र दौडा हुनुहुन्छ, पढ्न पाएका छैनन्, उनीहरूलाई शिक्षाको खाँचो छ, स्वास्थ्य उपचार चाहिँ गाउँपालिकाको एउटा स्वास्थ्य चौकीमा गर्नुपर्ने बाध्यता छ, उनीहरूलाई हेटौँडासम्म आउनका लागि खर्च छैन, तिनीहरूलाई स्वास्थ्यको र रोजगारको पनि जरुरत छ। अनि त्यही क्षेत्रका किसानहरू जसले कृषि उपज त उत्पादन गर्छन्, उनीहरूलाई मार्केट छैन। हामी भन्छौँ नि गाउँघरमा पैँचो, बार्टर सिस्टम, पैँचो गरेर ओल्ला घरको घिउ पल्ला घर दिएर पल्ला घरको तरकारी आफू ल्याएर खानुपर्ने यी ग्रामीण भेगहरू यहाँको निर्वाचन क्षेत्रमा छन् नि। ती ग्रामीण क्षेत्रका जनताको लागि केही सोच्नु भएको छ?
अनि यो विषयमा उहाँहरूले सम्बन्धित ठाउँमा नै स्वास्थ्य, शिक्षा, आर्थिक क्रियाकलाप लगायतको वित्तीय कारोबारको समेत निश्चित दूरीमा गइसके पछाडि, निश्चित सेन्टरमा गइसकेपछि उहाँहरूले पाउने अवसर सिर्जना गर्नुपर्छ भन्ने हाम्रो मान्यता।
मैले यो कृषिको कुरा चाहिँ किन जोडेको भने जस्तो हामीले कुरा गऱ्यौँ नि त एग्रो टुरिज्म, तपाईँको निर्वाचन क्षेत्र एग्रो टुरिज्मका लागि पनि एउटा मुख्य ठाउँ हो, यसमा नकार्न सकिँदैन। तर एग्रो टुरिज्म जोड्नका लागि त गाह्रो छ। यहाँ त प्रतिनिधि सभामा चुनाव जितेर गइहाल्नु भयो भने या त विधायकको रूपमा जाँदै हुनुहुन्छ, कानुन बनाउनुपर्छ। कानुनमा बनाउने कुरामा यी अघि हामीले गरेका कुराहरू समेट्नको लागि चाहिँ कतिको सम्भावना छ अथवा समेटिन्छ कि समेटिँदैन, यी कुराहरू चाहिँ कस्तो पनि हो भनेदेखि नेपालको अहिलेको जुन निर्वाचन प्रणाली छ, एउटा कानुन संशोधन हुनका लागि अथवा पास हुनका लागि पनि बहुमत चाहिन्छ अथवा 2/3 पुर्याएर पास गर्नुपर्छ, प्रतिनिधि सभा मात्रै पास गरेर हुँदैन, फेरि राष्ट्रिय सभामा लानुपर्छ। यो त गाह्रो प्रक्रिया छ नि त। यो गाह्रो प्रक्रिया भनेको जति हामीले गरेका कुराहरू, यहाँले भन्नुभएका कुराहरू, हाम्रो नेपाली उखान छ नि एउटा, आकाशको फल आँखा तरी मर भने जस्तो त हुँदैन भनेर सोधेको
होइन। यसमा के छ भने यो वास्तवमा चाहिँ जुन भूमिकामा जाने हो त्यो भूमिका निर्वाह गर्नको निम्ति मैले तयारीका साथ मैले त्यहाँ लाग्नुपर्छ। मैले त्यो जिम्मेवारी बोध गरेको छु, भोलि यसो होला भन्ने हिसाबले। तर यहाँले भन्नुभएको कुरामा चाहिँ म के निवेदन, के अनुरोध गर्न चाहन्छु भने जनताको पहुँचमा हुन्छ लोकतन्त्रको फल, आँखा तरी मर हुने स्थिति हुँदैन। यो हिजो उखान बन्यो, जतिखेर जनता रैती थिए, आज सार्वभौम मुलुकको एउटा सार्वभौम अधिकार सम्पन्न नागरिक छन् जनता। त्यसले गर्दा जनताको पसिनाको बलमा, जनताको बौद्धिकताको बलमा कर तिरेर जम्मा हुने राष्ट्रिय ढुकुटी तिनै जनताको पहुँचमा जाने गरिकन चाहिँ त्यो खालका चाहिँ कानुनी प्रबन्धहरू बन्नुपर्दछ, अवसरहरू सिर्जना गर्नको निम्ति सहज हुने ढङ्गले बन्नुपर्छ भन्ने बारेमा यहाँको आशय अनुसार पनि म भन्न चाहन्छु। म एकदमै स्थानीय जनताको सहजतामा चाहिँ राज्यको अवसरहरू चाहिँ नजिकबाट पुग्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यहाँले भन्नुभयो नि जुन बार्टर सिस्टम अहिले पनि ऐँचो पैँचो होइन, एकदम चाहिँ तपाईँको वस्तु साटासाट गरिकन चाहिँ व्यवहार थेक्नुपर्ने परिस्थितिबाट समाज धेरै अगाडि गइसकेको छ। आज स्वास्थ्यको यहाँले कुराकानी गर्नु भने प्रत्येक गाउँपालिकाको सेन्टरमा चाहिँ हस्पिटल चाहिँ हाम्रै पालामा चाहिँ हस्पिटल स्थापना भइसकेको छ, रिमोट थिचेर उद्घाटन गर्नुभएको छ।
त्यतिखेरको प्रधानमन्त्रीले रिमोट थिचेर उद्घाटन गर्नुभएको,
त्यसको संरचनाहरू ठडिसकेको अवस्था छ।
डाक्टर त छैन नि त।
त्यहाँ डाक्टर जानु पर्यो, त्यहाँ मानव संसाधन उपकरणहरू जानु पर्यो र जनतालाई यस्तो विश्वस्त बनाउनु पर्यो नि, मेरो आँगनमा स्थापित भएको हस्पिटलमा मैले प्रारम्भिक चरणको एउटा निश्चित तहको चाहिँ सुविधा मैले यहाँ पाउँछु, त्यसमा पछि मात्रै हेटौँडाको चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जाने हो भन्ने त्यो विश्वास दिलाएर निर्वाचन क्षेत्र नम्बर 1 मा हेल्थ पोस्ट स्तरको सेवा, हस्पिटल स्तरको सेवा र त्यहाँको विज्ञहरूको सेवा दिने हिसाबले चाहिँ हामीले काम गर्नुपर्छ। अर्को कुरो चाहिँ यहाँले यो शिक्षाको कुरा उठाउनु भयो। म निवेदन के गर्न चाहन्छु भने म निम्न मध्यमवर्गीय गरिब किसानको छोरो, मैले भोगेको छु दुःख भनेको के हो, अनिकाल भनेको के हो। 10वटा बुक हुन्थ्यो, 3वटा कपी लिएर जान्थेँ। मैले कसरी चाहिँ पाठ बुझाएँ होला, कसरी नोट बनाएँ होला, मैले त्यो दुःख पीडालाई नजिकबाट बेहोरेको छु। मेरो अभिभावकले जुन कष्टका साथ मलाई त्यो व्यवस्थापन मिलाउनुहुन्थ्यो नि, मेरो बाल चेतनाले त्यतिखेर मैले महसुस गरेको छु। त्यसो भएको हुनाले अहिले हाम्रा भाइ बहिनीहरूले, हाम्रा छोराछोरीहरूले आफ्नो व्यक्तित्व निर्माणको निम्ति उहाँहरूको रुचि अनुसारको शैक्षिक अवसरहरू पाउनु पर्दछ र उहाँहरूले व्यक्तित्व निर्माण गर्नको निम्ति उहाँले त्यो अवसर पाउनुहुन्छ भन्ने बारेमा अत्यन्त संवेदनशील भएर म लाग्नेछु। अनि तपाईँले प्रश्न गर्नु, तपाईँ कसरी लाग्नुहुन्छ? तपाईँ त कानुन बनाउन जाने चाहिँ म चाहिँ प्रतिनिधि सभाको सदस्य भनेर जुन भन्नुभयो नि, तर जनताको अहिले पनि अपेक्षा आफ्नो प्रतिनिधिले धेरै धेरै मेरो लागि धेरै कुरामा सहजीकरण गरिदियोस् भन्ने जनताको आम अपेक्षा छ नि।
मेरो लागि केही गरिदियोस्।
त्यसको निम्ति म यहाँको विभिन्न सरकारी निकायहरू, हाम्रो सरकार, पालिका, प्रदेश सरकार, सङ्घीय सरकार र अन्य विकाससँग सम्बन्धित निकायहरूसँग समन्वय गरिकन यो क्षेत्रको जनताका विविध समस्याहरूको समाधान गर्नको लागि म निष्ठापूर्वक, इमान्दारितापूर्वक लाग्नेछु। यहाँभन्दा मेरो बढी केही पनि स्वार्थ छैन, मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन। म इमान्दारिताका साथ 38 सालदेखि निरन्तर राजनीतिमा लागेँ भने म बाँकी जीवन आम जनताको हितप्रति समर्पित भएर लाग्नेछु। मेरो त्यहाँभन्दा पर केही पनि स्वार्थ छैन।
हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले विशेष गरी मकवानपुर क्षेत्र नम्बर 1 मा नेकपा एमाले उम्मेद्वार बनाएको मकवानपुर जिल्ला इन्चार्ज हुनुहुन्छ नेकपा एमालेको तर्फबाट रामेश्वर राना। उहाँलाई विशेष गरी मकवानपुरमा एकजना बौद्धिक र साधकी नेताको छवि बनाएको मान्छे हो भनेर पनि चिन्ने गरिन्छ। उहाँसँग उहाँका योजनाहरू के छन्, उहाँले आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा आम जनतामाझ के एजेन्डा लिएर जाँदै हुनुहुन्छ, यसैको पेरिफेरी बनाएर कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्यो? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै तपाईँले हामीलाई हाम्रो सामाजिक सञ्जालमा फलो गर्न सक्नुहुन्छ। कार्यक्रमबाट कार्यक्रमका आजका अतिथि नेकपा एमाले मकवानपुर जिल्लाका इन्चार्ज समेत रहनुभएका मकवानपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार रामेश्वर राना, कार्यक्रम सञ्चालक म दिपेश दाहालसहित सम्पूर्ण टिम आज्ञा चाहन्छौँ। नमस्कार।